आजको भिडियोमा के छ भन्दाखेरिमा मैले फर्स्ट टाइम गोप्रो प्रयोग गर्न लगिरहेको छु। यो गोप्रो चाहिँ भाइले पठाइदिएको। भाइ चाहिँ अहिले तत्कालै नआउनेवाला थियो, तर सानो काम परेको भएर आएको छ। अनि बाइकमा छ कान्छो भाइ, केटोले पठाइदिएको है, यो चाहिँ भाइले पठाइदिएको।
जय जय।
अनि उहीसँग फर्स्ट टाइम गोप्रो प्रयोग गरेर जान लागेको छु बाहिर। अब कस्तो रहन्छ भिडियो तपाईँलाई कैद गरेर देखाउनेछु। परतिर बुवा झर्दै हुनुहुन्छ बारीबाट लुरु लुरु। अब हामी दाजुभाइ चाहिँ एकछिन गोप्रो प्रयोग गर्नको लागि जाँदैछौँ।
कुदिराखेको
ल हुन्छ, फर्स्ट टाइम हो होइन, कस्तो रहन्छ। केटोले बाइक हाँक्दैछ, पहिला पनि बाइक कुदाएको मान्छे, बाइक कुदाउनु समस्या हुन अलिकति गियरमा परिवर्तन गर्दा अलिकति झ्याकझ्याक हान्दो रहेछ, अरू त ठिक छ। यता चाहिँ भयो हाम्रो घर, घर चाहिँ सानो छ, ठुलो छैनन्। यता बुवा, हाम्रो घोडा बाइक। अनि परबाट हाम्रो देवा आउँदै हुनुहुन्छ गुरुरुरु बाइक लिएर, र देमा ठ्याक्कै सबैजना टाइमिङ पो मिलेछ त हौ। बाफ्रे, देवाको कुकुर फेरि देवाभन्दा छिटो आइपुग्छ तल गोठबाट, तल याक्सा छ, याक्साबाट आइपुगेको हो। अब भने चाहिँ हामी यो गोप्रोलाई लिएर लाग्नेवाला छौँ। गोप्रोमा भिडियो रेकर्ड भइरहेछ, कान्छाले बाइक ल्याउँदैछ। अब म ड्राइभ गर्नेवाला छु र दाजुभाइ चियाबारी हुँदै एक राउन्ड घुमेर आउनेछौँ।
हामी चाहिँ पहिलोचोटि गोप्रोको भिडियो बनाउँदै हामी चाहिँ दाजुभाइ लाग्दैछौँ चियाबारी तेर्सो। अनि अहिले हामी सवार छौँ।
ल
Let's go.
अगाडि हाम्रो दिनी हुनुहुन्छ। दिनी
दिदी नमस्ते।
के हो सेवा?
ए
अनि कता नि हिरोहरू पुरा स्टार्ट बाइक गरेर
एकछिन चियाबारी जानु लागेको।
कहिले हो?
हजुर हिजो बेलुका आइपुगेको।
भाना भान्जीहरू पनि ठुलो ठालो भएपछि त आएको गएको पनि थाहा हुँदैन।
यता चाहिँ हाम्रो बाहुनी दिनी हो होइन, तर यस्तो खतरा राई भाषा बोल्नुहुन्छ नि
एकदम के अरे पाउने अरे उता लडाइदिउँ तल्लो ताला लडाइदिउँ।
होइन। बाहुनीबाट राई चाहिँ भएको हो कि, तर लास्टै खतरा भाषा बोल्नुहुन्छ नि। साकेला नि खतरा बजाउनु नाच्नुहुन्छ नि, ढोल पनि खतरा बजाउनुहुन्छ नि होइन दिनी। तपाईँको कम्ती तारिफ गरिरहेको छु।
तिम्रो त आफ्नो भिडियो उनका अहिले अस्ति छ नि त फेरि।
ल गएको दिनी एकछिन एकछिन पर चियाबारीसम्म।
गएकोलाई दिदी भेटौँ है। ल हामी आउँछौँ।
ल फर्स्ट टाइम गोप्रो प्रयोग गरेको छु, आवाज कतिको क्याच गर्छ थाहा छैन। अहिले
ए हाम्रो दाजुभाइको भिडियो आयो है। खडा डाँडा तेर्सो आयो आफ्नो।
यसलाई मैले बाइकमा 2072 सालमा चढाएर लगेको थिएँ ताप्लेजुङ। आज 2069 सालमा भनेपछि पछाडि मेरो पछि चढेछ यो। त्यो बेलामा चाहिँ म पनि भर्खर भर्खरकै सिकारो, तर पनि बाइक चाहिँ ताप्लेजुङ पुऱ्याएको थिएँ 72 साल भूकम्पकै बेलामा। जब भूकम्प सक्यो त्यस पछाडि बाइक लगेर गएको पाथीभरा दाजुभाइ। म उता कोरिया जाने बेला भइसकेको थियो, म जेठमा गएको थिएँ 72 साल। त्यो बेलामा धेरै गाह्रो भएको थियो। टिएनवी क्याफे
ए केटाहरूको आयो है चिनीहरूको
सर्भिङ ल खतरनाक क्याफे खोलेका छन् केटाहरूले होइन। अब हामी त्यहाँ जानेछौँ। यो चाहिँ चियाबारी आदर्श, यो कक्षा 5सम्म छ। यहाँ परतिर लोकेसन तपाईँलाई थाहा नहुन सक्छ। यहाँ पर तिनकुने चियाबारी आदर्श। अनि योभन्दा केही अगाडि गयो भने हाम्रो लाठेहरूको कफी हाउस।
राम्रै ठाउँमा
ल हाम्रो सुशान्त चापागाई त्यहाँभित्र पसेर बसिरहेको रहेछ लाखेस।
ठिक छ नि?
एकदम बताऊ।
ल एउटा साउजी यहाँ छ,
ए हाम्रो दाजु ब्लगर।
गोप्रो लगाएर आएको,
ल ठिक छ, ल अलिकता ल न दाजु, भरे चाहिँ अगाडि थम्बनेल हुनु पऱ्यो खतरा दाजुभाइको।
फर्स्ट उद्घाटन हो नि फेरि। ओके दाजुभाइको ल
ल बसौँ बस्नु न, हामी सबै कुरा छ नि हामी छ।
अब के छ त नि, कता हो, के हो, कस्तो हो?
ल ठिक छ,
ठिक छ।
एकदम ठिक छ। अनि यहाँ हुनुहुन्छ हाम्रो सुशान्त चापागाई। के हो यसरी सुटु सुटु आउनु भएन नि त।
के छ हौ? खै त भेटघाटै हराइसक्यो अनि।
म कहिले माथि भेडेगोठतिर गइन्छु चित्र बुन्न।
राम्रो छ यार, दामी, आराम।
एकदम आराम। बाबा यस्तो गर्नु भएन नि त, सुटु सुटु अरे नि।
ठिक छ नि होइन?
एकदम ठिकठाक। कति आउनुभयो?
भर्खर आएको, पहिलोचोटि छिरेँ।
ए ग्रुप हुनुहुन्छ सबैजना। भिडियो त अनै छ होला। यता माथिल्लोपट्टिको हेरौँ कतै। हाम्रो सुशान्त चापागाई दाहाल।
सब्सक्राइब लाइक सबै गरिदिने मोहनजीको च्यानल।
अवश्य
मोहन राई 01।
01।
हाम्रो त आएकै महिनाको घुमाउन पुरै अनि पाइन्छ त। अब चाहिएछ है।
आइरहेछ। यस साउजीहरू है, साउजीहरू एकदमै, साउजीहरू चाहिँ 18-19 को केटाहरू होइन, 20 वर्षको यो उमेरमा चाहिँ साउजी गरेर बसिरहेछ। यो पनि एउटा खुसीको कुरा हो।
नभने वर्करकै उमा छौँ।
हाम्रो बबल टी आयो ल, ठिक छ। बबल टी फर्स्ट टाइम खाँदैछौँ। सर्भिस गर्ने हाम्रो भाइ ह्यान्डसम परेको छ है, लड्की आयो भने ठहरै हुन्छ। ल अब मैले चाहिँ दाजुभाइ आएको छौँ बबल टी दाम पाउनलाई। ओके ल, आज चाहिँ हामी तिन भाइ भेट भएको छौँ दाजुभाइ
गरेछु। ल सो
तिनजना छौँ।
कान्छा पल्ला छेउमा साउजी, अनि पल्लोपट्टि हुन्छ प्योर खुद आफ्नै स्वयं भाइ, अनि म दाजु,
एउटै कम्पनीको हामी।
बाबामा मात्रै अलिकति फरक हो।
बाबामा दाजुभाइ दिदीबहिनी। अनि हामी चाहिँ बबल टी तन्काउँदैछौँ फर्स्ट टाइम निस्केको।
सो यो बबल टी चाहिँ
सुशान्त ल शुभकामना माक।
सो यो बबल टी चाहिँ हाम्रो इलामको कुनै क्याफेमा पाउँदैन, टिएन हुईमा मात्र पाउँछ है। यस्तो तपाईँहरू आउनु सक्नुहुन्छ है।
खान आउनु होला,
सो यो स्टक भएको थियो, आज मात्रै आइपुगेको यो बबल टी। सो तपाईँहरू छिटो आउनु र एकचोटि चाख्नु, नत्र फेरि तपाईँहरू स्टकमा पर्नुहुन्छ है।
ओके, यो हाम्रो एउटा विज्ञापन जस्तै पनि रहनेछ र तपाईँहरूले यो भिडियो हेरेर अवश्य आउनुहुनेछ। इलाम पसलको नाम।
सानो आदर्श चियाबारीमै भन्दा हुन्छ है। त ट्रायङ्गल यता अलिकति नजिकै हो, ठ्याक्कै त्यहीँ हो। सानो आदर्श भन्दा ठिकै हुन्छ।
ओके
आउनु होला, आउनु होला। यो
यो ल राजेश पाल पो कहाँबाट उफ्रिआएछ हौ झ्याम्मे।
आवा मान्छेहरू खुसामत गरिरहेछ।
कडगरी खाँदो यसलाई भिडियोमा कैद गरौँ भनेको।
गर्नु नि त,
केटा केटा एउटा एउटा हाँस जस्तो खाइरहेछ। यो चाहिँ बबल टी एउटा हाम्रो ठुलो मान्छेले
बबल टी खाने चाहिँ यसरी नै है। फिनिस भयो।
केटाकेटी जस्तै गरेर सिधायो। ल ठिक छ, अब हाम्रो कफी आयो। हामीले पारिक गोप्रो सेट गरेर राखिरहेको छौँ टेबलमा। टेबल अहिले चाहिँ बेलुकी भएर खुल्ला भइरहेको छ। यो हाम्रो सेनुम कान्छा, अनि हाम्रो अर्को ठुलो कान्छा, अनि हाम्रो कफी तयार छ।
ठुलो कान्छा कफी खानलाई तयार छौँ हामी चाहिँ तिनजना।
कफी मेरो पनि आइसकेको छ। अब तिन भाइले कफी तन्काउने छ। बबल टीको टाइम सक्यो, अब कफी टाइम।
आज चाहिँ हाम्रो दाजुहरू भाइको क्याफेमा बबल टी र बबल टी खान आउनु भएको छ है। मलाई भेट्दै अब म चाहिँ खास मैले भेट्नु जानुपर्ने हो खासमा चाहिँ दाजुलाई, तर अब म त्यस्तै हो, अलिकति व्यस्तताको कारणले गर्दा भेट्नु जानु सकिनँ र दाजु आउनु भएको छ। माथि हाम्रो अनुप सर। ल अरू मैले केही भन्नु सकिनँ।
तेर्सो भने क्या, तेर्सो भिडियो हाल्नु पऱ्यो भने पछि
अनि भन्नु त दाजु।
भाग्यमानी पनि नभनौँ, दुखी आत्मा कि काम गरेर खानुपर्ने। ल ठिक छ, लाठीहरूसँग अब गफा गफा गर्दा गर्दै यता गोप्रोमा पनि कैद भइरहेछ भन्दै अब हाम्रो साउजीहरू होइन, हाम्रो स्टार भाइ ठिक छ नि होइन, हामी अब आरामै छौँ। अब भोलि पर्सि पनि आउनु रहेछ, फेरि धेरै गफ हानेर फेरि यो पटक नै सबै यहाँको कथा कहानी सक्यो भने त मजा हुन्न नि, अर्कोचोटि पनि राख्नुपर्छ भन्दै ल म निस्केको ल भाइहरू सबैजना। ल हुन्छ, ल गुड नाइट। ल यहाँ मेरो भाइ कान्छ होइन केटा, यो केटाले आज मलाई बिगार्छ होला।
खै म कुदाउँ
आज चाहिँ अब
निक्लिँदैन दिनु त, तपाईँ त्यहाँ बोल्दै हिँड्न।
लाठेसँग होइन हौ, बजारबाट जानुपर्छ अहिले, ट्राफिकले तलसम्म छ। तँलाई म भोलि दिनभरि दिन्छु कुदाउनु, लु नगर, लु दिनभरि कुदा, यसले मलाई पछार्छ होला भन्दै आजको लागि मेरो भिडियो भ्लग यहीँ पज गरेर हामी जानेवाला छौँ। Let's go.